यो मान्छे एथेन्सको बाटोमा एउटा ठुलो सेरामिक जारमा बस्थ्यो। घर थिएन, पैसा थिएन, कुनै खालको कम्फर्ट थिएन, तर उसले आफ्नो लागि आफ्नो लाइफमा यो चोइस डेलिबरेटली, कन्सियसली चुज गरेको थियो। अब यो मान्छे त्यही हो जसले मध्य दिनमा पुरा घाम लागिरहेछ, एउटा लालटिन बोकेर एथेन्सको स्ट्रिटमा घुम्न थाल्छ। अब मान्छेहरू यो देखेर अचम्म भइरहेछन् होइन, अब के गरेर आएको यो भनेर। अब उसलाई सोधिरहेछन् किन यो मध्य दिनमा लालटिन बोकेर हिँडिरह। ऊ भन्छ, म यो बजारमा एउटा सच्चा हृदय भएको मान्छे खोजिरहेको छु। ऊ हरेकको मुखमा लगेर देखाइरहेछ, तँ हो कि तँ हो कि तँ हो कि भनेर, तर ऊ सेटिस्फाइड हुँदैन। यो मान्छेको अगाडि, अब यो स्टोरी सबैलाई थाहा छ होला, यो मान्छेको अगाडि दुनियाँको सबैभन्दा पावरफुल मान्छे एलेक्जान्डर the great आएर ऊ सुतिरहेको टाइममा आएर उसलाई सोद्धाखेरि तिम्रो लागि म के गर्न सक्छु, तिमीलाई के चाहिन्छ भन भन्दाखेरि सिम्पली आनन्दले भनिदिन्छ कि हट, मेरो घाम नछेक, अरू केही चाहिँदैन मलाई। दुनियाँको सबैभन्दा पावरफुल राजा कङ्करर एउटा होमलेस फिलोसोफरको घाम छेकिरहेको थियो र त्यो फिलोसोफरलाई कुनै कम्फर्ट, धन सम्पत्ति, पावर यसको बारेमा केही सोचिरहेको थिएन। उसलाई सिर्फ आफ्नो घाम चाहिरहेछ। ऊ मस्त घाममा सुतिरहेछ, जाडो महिना थियो, सुतिरहेछ आनन्दले, उसलाई घाम त्यति घाम भए पुगिरहेको थियो। अब यो मान्छेको नाम डायोजिनिज, धेरै सुनिरहेको नाम हो र डायोजिनिज फिलोसफीको सबैभन्दा फेसिनेटिङ, सबैभन्दा वियर्ड, सबैभन्दा प्रोभोकेटिभ क्यारेक्टर्सहरू मध्येको एउटा हो। अब डायोजिनिजको सुरुवात कसरी भएको छ त? डायोजिनिज कुनै हावाबाट सिधै उम्रिया मान्छे त होइन, यो एउटा स्ट्रेट लाइनबाट आएको हो, फिलोसोफरहरूको लाइनबाट। एउटा मान्छे जसले एथेन्सको बाटोमा आफ्नै स्टाइलमा फिलोसफी गर्थ्यो, हिँड्थ्यो, प्रश्नहरू सोध्थ्यो र अन्तिममा एथेन्सकै मान्छेहरूले उसलाई मृत्युदण्ड दिए। त्यो मान्छेको लाइनबाट आइरहेछ नि डायोजिनिज। त्यो मान्छे हो सोक्रेटिज र सोक्रेटिसबाट डायोजिनिससम्मको यो जर्नी, यो स्ट्रेट लाइन बुझ्न पहिला हामीलाई बुझ्नुपर्छ फिलोसफी कसरी सुरु भयो, कसले सुरु गर्यो, किन गर्यो र कसरी एउटा फिलोसोफरको मृत्युले यो दुनियाँलाई चारवटा कम्प्लिटली डिफ्रेन्ट डिरेक्सनमा, फिलोसोफीको दुनियाँलाई चारवटा डिफ्रेन्ट दुनियाँमा, फिलोसोफीको दुनियाँलाई चारवटा डिफ्रेन्ट क्याटेगोरिजमा डिभाइड गरिदियो। र आजको यो भिडियोमा हामी यो पुरा जर्नी मजाले एक्सप्लोर गर्नेछौँ। हामी सुरु गर्नेछौँ फिलोसोफीको सबैभन्दा बिगिनिङबाट, त्यो समयबाट जब मान्छेहरूले पहिलोचोटि सोध्न थालिरहेको थिए कि यो युनिभर्स केले बनेको छ, यो सबै कुराको एक्सप्लेनेसन के हो। थेल्सबाट, पाइथागोरसबाट, हेराक्लिटसबाट, डेमोक्रिटसबाट। यी मान्छेहरू दुनियाँका पहिलो फिलोसफर्सहरू हुन् जसले युनिभर्स बाहिर हेरेर नेचर, म्याथमेटिक्स र मटेरियल वर्ल्डको बारेमा सोचिरहेको थिए। अब पछि हामी हेर्नेछौँ कसरी एउटा मान्छे आयो जसले यो पुरा यो फिलोसोफीको, जसले जुन आउटर वर्ल्डलाई हेर्ने फिलोसोफी थियो त्यसलाई त्यसको पुरै डिरेक्सन नै बदलिदियो, जसले फिलोसोफीलाई बाहिरबाट, आउटर वर्ल्डबाट इनर वर्ल्डमा लिएर आयो, युनिभर्सबाट सेल्फसम्म। सोक्रेटिज, उनको नाम सोक्रेटिज। उनको एउटा मेथड थियो, सोक्रेटिक मेथड भनिन्छ उनलाई। उनी प्रश्नहरू सोध्थे। अब एथेन्सको युथहरूसँग उनको रिलेसनसिप एकदमै राम्रो हुँदै गइरहेको थियो र अन्तिममा ट्रायल भयो, उनलाई मृत्युदण्ड दियो र फिलोसफीको सबैभन्दा ट्रेजिक एक्ट मध्येको एउटा मानिन्छ यसलाई। र जब सोक्रेटिसको डेथ भयो, उनका स्टुडेन्ट्स सबैले सोचेका थिए कि उनीहरूले सोक्रेटिसलाई बुझिसके, तर सबै अलग अलग डिरेक्सनमा गए र त्यहीँबाट जन्मियो चारवटा major schools of Hellenistic philosophy: Stoicism, Epicureanism, Skepticism र सिनिसिजम। र सिनिसिजमको स्टोरी एउटा ब्रिज फिगरबाट सुरु हुन्छ, एन्टिस्थेनिस, जसले सोक्रेटिसको आइडियालाई एक्सट्रिम लेभलसम्म लगेर पछि एउटा अर्को फिलोसफरलाई पास अन गर्छन्, डायोजिनिज। डायोजिनिज आफ्नो होम टाउन सिनोपेबाट एक्जाइल भएर एथेन्समा आउँछन्। एथेन्समा उसलाई कसैले चिनेको छैनन्। अब उनी सेरामिक जारमा बस्न थाल्छन्, एउटा ब्यारलमा बस्न थाल्छन्। यो मान्छेले सिनिसिजम फिलोसफीको यो मेजर ब्रान्चलाई एउटा अलग्गै लेभलमा लैजान्छन् र हिस्ट्रीमा अनफर्गेटेबल मोमेन्ट्सहरू, ब्याडएस मोमेन्टहरू दिन्छन् यो मान्छेले। यो एउटा लामो जर्नी हुन्छ, तर यो जर्नी एकदमै वर्थ it छ, किनकि यो जर्नीको एन्डमा पुग्दासम्म तपाईँले बुझ्नुहुन्छ कि कसरी एउटा क्वेसन, युनिभर्स केले बनेको हो, बिस्तारै यो क्वेसन ट्रान्सफर्म भयो कि हामी मान्छे कसरी बाँच्ने, how should we live, र अन्तिममा किन कम्फर्ट, वेल्थ, स्ट्याटस यो सबै इल्युजन जस्तो लाग्छ। तर भिडियो अगाडि बढाउनुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट। म नर्मल्ली आफ्नो युट्युब एनालिटिक्स धेरै हेर्दिनँ। अब हिजो एकचोटि धेरै लामो समयपछि हेर्दा थिएँ, एउटा इन्ट्रेस्टिङ कुरा के देखेँ भने मेरो भिडियो हेर्ने मान्छेहरूमा लगभग 50% जनाले अझै यो च्यानल सब्सक्राइब गर्नुभएको छैन। सो तपाईँहरूलाई यो फिलोसफी च्यानल मनपर्छ, यो फिलोसफीको कन्टेन्ट मनपर्छ र अझै यस्तो कन्टेन्ट चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यसले मलाई पनि अलिकति मोटिभेसन दिन्छ र मलाई थाहा हुन्छ कि हजुरहरूलाई कस्तो खालको भिडियो मनपर्छ र कस्तो खालको फर्दर मैले मेरो आफ्नो कन्टेन्टमा के इम्प्रुभ गर्नुपर्ने हुन्छ, सो त्यो थाहा हुन्छ। सो जतिजनाले हेरिदिनुहुन्छ, सो कमेन्ट गरिदिनुहोस् कि यो भिडियोमा के मन परेन, के मन पर्छ, के मन परिरहेछ, के इम्प्रुभ गर्न सकिन्छ। एन्ड प्लिज सब्सक्राइब, अनि मलाई इन्स्टामा पनि सब फलो गर्न सक्नुहुन्छ, त्यसले मलाई अलिकति धेरै हेल्प हुन्छ। So let's get back to video. सुरु गरौँ सबैभन्दा सुरुबाट। फिलोसफीको सबैभन्दा पहिलो क्वेसन युनिभर्सको बारेमा थियो, मटेरियल वर्ल्डको बारेमा थियो। मान्छेहरू सोचिरहेको थिए कि यो सबै कुरा हाम्रो मेटेरियल वर्ल्डमा देखिने हाम्रो यो कुराहरू छन्, यो केले बनेको छ? यो रुखहरू, यो ढुङ्गाहरू, यो पानी, यो हावा, यो आकाश, यो ताराहरू, यो सबै कहाँबाट आइरहेछ, केले बनायो, यिनीहरूको पर्पज के छ, यिनीहरू किन हामीले देखिरहेछौँ? तर अब यो सोच्नुहोस् कि आजको समयमा यो क्वेसन सोध्न एकदमै इजी लाग्छ। हामीसँग एन्सर छ, साइन्स छ, साइन्सले एन्सर दिन्छ, साइन्सले हरेक कुराको एन्सर दिइरहेछ। तर 2500 वर्ष अगाडि यो क्वेसन सोध्नु भनेको एकदमै रेभोल्युसनरी थियो, किनकि त्यो समयमा सबै एन्सर पहिल्यै रेडी थियो। भगवान्, यो के भयो भगवान्ले गरेर, यो किन भएन भगवान्ले चाहेनन्। मिथ्सहरू थिए, जस्तै भगवान्को कहानीहरू, त्यसले एक्सप्लेन गर्थ्यो। यो प्रश्न सोध्नु नै एउटा ट्याबु जस्तो थियो। तर एउटा मान्छे आयो जसले यो कम्फर्टेबल एन्सर एक्सेप्ट गरेन। उसले सोध्यो, तर एक्चुअली रियल्ली यो सबै केले बनेको हो? त्यो मान्छेको नाम थियो थेल्स, थेल्स अफ मिलेटस। थेल्सलाई वेस्टर्न फिलोसफीको सबैभन्दा पहिलो फिलोसफर मानिन्छ। ऊ मिलेटस भन्ने सहरबाट थियो, जुन आजको टर्कीमा पर्छ। रफली 624 बिसीतिर जन्मेका थिए उनी। र उनको सबैभन्दा फेमस क्लेम के थियो भने सबै कुरा पानीबाट बनेको हो। उनको विचारमा सबै कुराको अन्डरलाइङ रियालिटी पानी नै थियो। अब यो सुन्दा लाग्न सक्छ यो एकदम सिम्पल र गलत क्लेम हो, सबै कुरा पानी त होइन। तर त्यही नै एकदम इन्ट्रेस्टिङ कुरा हो क्या। थेल्सको इम्पोर्टेन्स उसको एन्सरमा थिएन, उसको इम्पोर्टेन्स उसको अप्रोचमा थियो। उसले गड्सले बनायो भनेन, भगवान्ले दिएका छन्, मिथ्स हो, हुन्छ नि कहानी, यो किस्सा कहानी जति हाम्रो हिन्दू उसमा छ किस्सा कहानीहरू सबै कुराको, त्यता ग्रिकमा पनि, ग्रिक मिथोलोजी पनि त्यत्तिकै पावरफुल छ। उसले यो नेचुरल र ऱ्यासनल एक्सप्लेनेसन खोज्न लाग्यो। उनले सोधे कि यो युनिभर्स पछाडि कुनै फिजिकल एक्सप्लेनेसन छ कि छैन, र त्यही नै फिलोसफीको पहिलो स्टेप थियो। र त्यो एउटा स्टेपले 2500 वर्ष अगाडिको ह्युमन थिङ्किङको जर्नी सुरु भयो। अब थेल्सपछि आउँछन् पाइथागोरस। पाइथागोरस रफली 570 बिसीतिर जन्मेका हुन्। अब तपाईँहरूले स्कुलमा पाइथागोरियन थ्योरम पढ्नु भएको होला, त्यो ट्रायङ्गलको, राइट ट्रायङ्गलको थ्योरम। अकर्डिङ टु पाइथागोरस रियालिटीको फाउन्डेसन म्याथमेटिक्स हो, नम्बर्स नै युनिभर्सको डिपेस्ट ल्याङ्ग्वेज हो। अब उनको विचारमा हरेक प्याटर्न, हरेक रिलेसनसिप, हरेक स्ट्रक्चर नम्बर्सबाट एक्सप्लेन गर्न सकिन्छ। उनी भन्छन् युनिभर्सभित्र एउटा हिडन अर्डर छ, एउटा हिडन हार्मोनी छ, र त्यो हार्मोनी नम्बर्सबाट बुझ्न सकिन्छ। उनको लागि रियालिटी म्याथमेटिक्स नै हो। र यो आइडियाले फिलोसफी मात्रै होइन, साइन्सलाई पनि एकदम डिपली इन्फ्लुएन्स गरिरहेछ। र अब आउँछन् हेराक्लिटस। रफली 535 बिसीतिर जन्मिन्छन् उनी। उनको होम टाउन एफेसस थियो। हेराक्लिटस प्री सोक्रेटिस फिलोसफर मध्येको सबैभन्दा फेसिनेटिङ फिलोसफर्स मानिन्छन्। अब किनकि उनको आइडियाज आज पनि, आजको टाइममा पनि रेलेभेन्ट छन्। उनको कोर आइडिया के थियो भने चेन्ज, एभ्रिथिङ फ्लोज, कुनै पनि कुरा पर्मानेन्टली सेम रहिरहँदैन। उनको एउटा फेमस लाइन छ जुन तपाईँले सायद सुन्नुभएको छ होला, फिलोसफीमा अलिकति इन्ट्रेस्ट राख्नु भएको छ भने तपाईँले यो लाइन कहीँ न कहीँ सुन्नुभएको छ, you cannot step into the same river twice. अब यो लाइन सोच्नुहोस् एकचोटि, तपाईँ एउटै खोलामा फेरि फेरि स्टेप गर्न सक्नुहुन्न, किनकि न त्यो रिभर सेम रहन्छ न तपाईँ आफै सेम रहनुहुन्छ। उनको विचारमा चेन्ज रियालिटी हो, स्टेबिलिटी भनेको इलुजन हो, पर्मानेन्स इलुजन हो, सबै कुरा कन्सट्यान्ट फ्लोमा छ। र 2500 वर्ष अगाडि भनेको यो आइडिया आजको मोडर्न साइन्स र क्वान्टम फिजिक्ससँग एकदमै रिमार्केबल तरिकाले कनेक्ट हुन्छ। र अब आउँछन् डेमोक्रेटस, सबैभन्दा mind blowing philosopher. Democritus रफली 460 बिसीतिर जन्मेका हुन्। डेमोक्रेटसले एउटा आइडिया दिन्छन् जुन मोडर्न साइन्सले धेरै पछि सपोर्ट गर्छ यो आइडियालाई। उनी भन्छन् रियालिटी फन्डामेन्टली टाइनी इन्डिभिजुअल पार्टिकल्सबाट बनेको छ, यस्तो पार्टिकल जसलाई हाम्रो नाङ्गो आँखाले देख्न सक्दैन। उनले यी पार्टिकल्सलाई नाम दिन्छन् एटोमोस। ग्रिकको भाषामा एटोमोसको मिनिङ हुन्छ इन्डिभाइजिबल। इन्डिभिजिबल भनेको बाँड्न नसकिने, काट्न नसकिने, जसलाई अझै तोड्न सकिँदैन, जसलाई तोड्न सकिँदैन, जसलाई ब्रेकडाउन गर्नै सकिँदैन। सोच्नुहोस् यो एटमको कन्सेप्ट 2500 वर्ष अगाडि त्यो समयमा जब कुनै माइक्रोस्कोप थिएन, जब कुनै मोडर्न साइन्टिफिक इक्विपमेन्ट्सहरू थिएन, इन्स्ट्रुमेन्ट थिएन, यति धेरै नलेज डेभलप भएको थिएन, त्यो मान्छेले त्यति बेला मात्रै आफ्नो लजिकल थिङ्किङ युज गरेर, फिलोसफिकल रिजनिङ युज गरेर यो कन्सेप्ट आफ्नो रिजनिङबाट यो कन्सेप्ट दिइरहेछन्। र 2300 वर्ष पछाडि, यो थ्योरी आएको 2300 वर्ष पछाडि जोन डाल्टनले फर्मल एटोमिक थ्योरी प्रपोज गरे हुन्। तर डेमोक्रेटिस त्योभन्दा धेरै अगाडि नै त्यही डिरेक्सनमा पहिले नै सोचिरहेको थिए। त्यही नै फिलोसफीको पावर हो। फिलोसफीको सबैभन्दा पावर यो हो कि प्योर थिङ्किङको थ्रुबाट साइन्सले प्रुभ गर्नभन्दा अगाडि नै यो कुराहरूको नजिक पुग्न खोजिरहन्छन् मान्छे, खोजिरहेछन् मान्छे। अब आउँछन् एउटा यस्तो मान्छे जसले यो सबै कुरालाई बदलिन्छन्। यो मान्छे एकदमै इन्ट्रेस्टिङ छ, किनकि यो मान्छे हेर्दा एकदम कम्प्लिटली अर्डिनेरी छ। ह्यान्डसम थिएन, जस्तो ग्रिकहरू हुन्छन्, ह्यान्डसम थिएन, अग्लो थिएन। अब हिस्टोरिकल रेकर्ड अनुसार हेर्ने हो भने ऊ फिजिकल्ली एट्र्याक्टिभ त थिँदै थिएन। एकदम फ्ल्याट नोज हुन्छ नि, ठुलो आँखा, एकदम स्टकी बडी, एकदम तर फिजिकल्ली एकदमै फिट थियो, फिजिकल्ली एकदम बल्की। ऊ धनी थिएन, पावरफुल थिएन, कुनै ठुलो पोलिटिकल पोजिसनमा पनि थिएन। यो मान्छे एथेन्सको बजारमा हिँड्थ्यो होइन, अनि प्रश्न सोध्न थाल्थ्यो। यस्तो प्रश्नहरू जसले दुनियाँको सोच्ने तरिका नै बदल्नेवाला थियो। यो मान्छेको नाम हो सोक्रेटिज। सोक्रेटिजको जन्म रफली 470 बिसीतिर एथेन्समा हुन्छ। उनको बुवा एउटा स्टोन मेसन थिए र उनकी आमा एउटा midwife. Ordinary family, ordinary background. तर सोक्रेटिज अर्डिनेरी मान्छे भन्ने थिएनन्, किनकि उनले एउटा यस्तो कुरा गरे जुन प्री सोक्रेटिज फिलोसफरहरूले कहिले पनि गरेनन्। उनले फिलोसफीलाई आउटर वर्ल्डबाट इनर वर्ल्डमा लिएर आए। अब थेल्सले सोधे युनिभर्स केले बनेको हो, पाइथागोरसले सोधे रियालिटी पछाडि म्याथमेटिकल अर्डर छ कि छैन, हेराक्लिटसले सोधे कि चेन्जको नेचर के हो। तर सोक्रेटिसले सोधे हामी कसरी बाँच्ने, how should we live. यो क्वेसन एकदम सिम्पल सुनिन्छ, तर यो सबैभन्दा डिफिकल्ट क्वेसनहरूमध्येको एउटा हो, किनकि यो एउटा क्वेसनले धेरै अर्को क्वेसनहरू जन्मिन्छन्। भर्च्यु के हो, जस्टिस के हो, नलेज के हो, करेज के हो, पाइटी के हो, राम्रो लाइफ भनेको के हो, बाँच्ने कसरी। सोक्रेटिसको विचारमा यो नै सबैभन्दा इम्पोर्टेन्ट क्वेसन थियो। युनिभर्स केले बनेको हो भनेर बुझ्नुभन्दा अगाडि हामी कसरी बाँच्ने, हाम्रो आफ्नो लाइफ कस्तो हुनुपर्छ, हाम्रो आफ्नो जिन्दगीलाई कसरी बुझ्ने। अब यो फिलोसफीको हिस्ट्रीमा यो चेन्जलाई सोक्रेटिक टर्न भनिन्छ। यो मोमेन्टबाट फिलोसफी कस्मोसबाट सेल्फसम्म आइपुग्यो। तर सोक्रेटिसले यी क्वेसन कसरी सोध्थे त? उनले लेक्चर दिन्थेनन्, बुक्स लेख्थेनन्, स्टेजमा उभिएर यस्तो गर त्यस्तो गर यो भनेनन् कहिले पनि होइन, भाषण कहिले पनि दिन्थेनन्। उनले एउटै मात्रै कुरा गर्थे, प्रश्न सोध्थे। यो अप्रोचलाई सोक्रेटिक मेथड भनिन्छ। अब उनी के गर्थे भन्दाखेरि जो पनि मान्छे हिँडिरहेछ, जो पनि मान्छेको स्पेसियालिटी के हो, उनीहरूलाई रिलेन्टलेसली क्वेसन गर्थे। अब उसको रिजनिङ क्वेसनिङ कसरी सुरु हुन्थ्यो भन्दाखेरि ऊ कोही कोही मान्छे ऱ्यान्डम मान्छेलाई उठाएर गफ गर्न थाल्थे, अनि त्यहाँबाट एकदम गफ गर्नको लागि पैसै दिन्थे। अनि के भन्थे भन्दाखेरि तिमी एकदम महान छौ, तिमीलाई यो सब कुरा थाहा छ, तर मलाई केही थाहा छैन, यो कुरा मलाई भन, मलाई सिकाऊ, यो कुरा कसरी भयो। अब त्यो मान्छेले रिप्लाई दिन्थ्यो। अब सोक्रेटिसले क्रस क्वेसन गर्न थाल्थे, यो त होइन होला, यस्तो होइन होला, अब मलाई थाहा छैन, सो मलाई थाहा छैन यो कुरा, सो तिमी अझै क्लियरिफाई गर न। सो त्यो मान्छे अझै क्ल्यारिफाई अझै क्ल्यारिफाई गरेर सोक्रेटिसले क्रस क्वेसन गरेका छन्, गरेका छन्, गरेका छन् र त्यो मान्छे अब थाकिसक्यो। त्यो मान्छेलाई रियलाइज भइसक्यो कि यो एकदम हामी लुपमा घुमिरहेछौँ भन्ने कुरा। सो यहीँबाट चाहिँ सोक्रेटिस प्रश्न सोधेर फिलोसफी प्र्याक्टिस गर्थे। प्रश्न क्वेसन एन्सरको सिलसिलामा उनीहरूको सर्टेन्टी तोडिन्थ्यो र एथेन्सको यङ जेनेरेसनले सोक्रेटिसलाई हेरेर सोध्थ्यो कि अब पर्याप्स यो नै रियल थिङ्किङ हो। अब तर त्यहाँको पोलिटिसियन, जेनरल, पोएट्स र हुन्छ नि जति पनि रेस्पेक्टेड एल्डर्सहरू छन्, उनीहरूको लागि यो एकदम ठुलो ह्युमिलेसन थियो, एकदम अनबेरेबल। अब एउटा अर्डिनरी फिलोसोफर पब्लिकको अगाडि बसेर उनीहरूलाई इम्बेरेस गरेर आएको हुन्थ्यो, तर सोक्रेटिसको त्यो इन्टेन्सन त त्यो हुन्थेन, बट नाङ्गो बनाइदिन्थे सोक्रेटिसले। अब उनीहरूको अथोरिटीलाई क्वेसन गरिरहेको थिए उनीहरूले। सोक्रेटिसको यो थियो कि कुनै पनि मान्छेलाई रेस्पेक्ट गर्नुभन्दा अगाडि उसको भ्यालिडिटी चेक गर, त्यतिकै रेस्पेक्ट नदेऊ। सो यो भएपछि सबै मान्छेलाई, एक त बुढो मान्छेहरूलाई त रिस उठ्ने नै भयो। अब पावरले क्रिटिसिजम सजिलै एक्सेप्ट गर्न सकेन र पावरलाई पब्लिकली रङ प्रुभ गर्नलाई सजिलै एक्सेप्ट गर्दैन। र बिस्तारै एथेन्सले सोक्रेटिसलाई डेन्जरस मान्छे मान्न थाल्यो, त्यहाँको पावरफुल मान्छेले मात्रै होइन, त्यहाँको जेनरल पब्लिकले पनि। अब यो कन्फ्लिक्ट अन्तिममा एउटा ट्रायलसम्म पुग्छ, एउटा भर्डिक्टसम्म पुग्छ र एउटा कप अफ पोइजनसम्म पुग्छ। र त्यही मोमेन्ट र यो स्टोरीको सबैभन्दा इम्पोर्टेन्ट टर्निङ पोइन्ट बन्छ। अब आउँछ त्यो मोमेन्ट जसले फिलोसफीको डिरेक्सन पर्मानेन्टली चेन्ज गरिदियो। अब जसले एउटा फिलोसफरको डेथबाट चारवटा, एउटा फिलोसफरको मृत्युबाट चारवटा कम्प्लिटली डिफ्रेन्ट फिलोसफीहरूको जन्म हुन्छ र जसले आजसम्म फिलोसफी पढ्ने हरेक मान्छेलाई डिपली टच गरेको छ, सोक्रेटिसको ट्रायल। सोक्रेटिसलाई फर्मल्ली चार्ज गरियो, मुद्दा लगाइयो। उनको चार्जेस के थियो भन्दाखेरि पहिला corrupting the youth of Athens, भनेको उसले एथेन्सको यङ जेनेरेसनहरूको दिमाग भ्रष्ट गराइरहेको थियो, गलत डिरेक्सनमा लगिरहेको थियो। दोस्रो भनेको इम्पाइटी भनेको उनले एथेन्सको ट्रेडिसनल भगवान्हरू जुन छ उनीहरूप्रति रेस्पेक्ट देखाउँथेनन् र नयाँ डिभाइन बिलिफ्स इन्ट्रोड्युस गरिरहेछ। सर्फेसमा हेर्दा यी रिलिजियस र मोरल चार्जेसहरू जस्ता देखिन्थ्यो, तर रियालिटी अलिक फरक थियो। यो केस धेरै हदसम्म पोलिटिकल थियो। एथेन्सको पावरफुल इस्टाब्लिसमेन्ट सोक्रेटिसबाट धेरै अगाडिदेखि इरिटेट भइरहेको थियो, किनकि उनले उनीहरूलाई पब्लिकको अगाडि बारम्बार अनकम्फर्टेबल बनाएर युथहरूलाई क्वेसन गर, क्वेसन गर, यत्तिकै कसैलाई इज्जत नदेऊ, रेस्पेक्ट नदेऊ, उसको भ्यालिडिटी चेक गर। फाइनल्ली उनीहरूले एउटा अपर्च्युनिटी पाए र सोक्रेटिसको ट्रायल सुरु हुन्छ। एप्रोक्सिमेटली 500 जना एथेन्सको सिटिजन र ज्युरीको रूपमा बस्छन् र एथेन्सको डेमोक्रेटिक सिस्टमको पार्ट थियो। अर्डिनरी सिटिजन्सले दुइटै साइड सुन्ने र भोट गर्ने। सोक्रेटिसले आफ्नो डिफेन्स आफै सुरु गर्छन्। उनले कुनै लयरहरू हायर गर्दैनन्, पावरफुल फ्रेन्ड्सहरूको आफ्नो सोक्रेटिसको धेरै पावरफुल फ्रेन्ड्सहरू थिए, उनले कुनै पनि इन्फ्लुएन्स युज गर्दैनन्, मात्र आफ्नो सत्य बोल्छन्। तर उनको डिफेन्सले ज्युरीलाई इम्प्रेस गर्न सकेन। उनको त्यो उनलाई इम्प्रेस गर्नु नै थिएन। उनी कम्प्रोमाइज गर्न पनि तयार भएनन्, भिख माग्न तयार भएनन् र आफ्नो फिलोसफी छोड्छु भन्ने कुरामा पनि तयार भएनन्। ट्रायलको बिचमा पनि उनले त्यही गर्छन् जुन उनले एथेन्सको बाटोमा गरेर हुन्थ्यो, प्रश्न नै सोध्न थाल्छन्, रिजनिङ नै युज गर्न थाल्छन् र एकदम अनेस्ट रिजनिङ हुन्छ त्यो। तर त्यही अनेस्ट रिजनिङले ज्युरीको धेरै मेम्बर्सलाई एकदम प्रोभोक गर्छ र अन्तिममा भोट हुन्छ। एप्रोक्सिमेटली 280 जना सिटिजन्सले उनलाई गिल्टी भन्छन् र 220 जनाले इनोसेन्ट भन्छन्। 280 versus 220, एकदम क्लोज रिजल्ट थियो, तर गिल्टी नै आउँछ। अब पनिसमेन्ट डिसाइड गर्ने पालो आउँछ। प्रोसिक्युसनले डेथ पेनाल्टी माग्छ। सोक्रेटिसले फाइन प्रपोज गर्न सक्थे, एक्जाइल चुज गर्न सक्थे, आफ्नो टिचिङ्सहरू रोक्ने प्रमिस गर्न सक्थे, तर सोक्रेटिसले यी सबै पोसिबिलिटीलाई रिजेक्ट गरिदिए। उनको मेसेज सिम्पली यो थियो कि मैले कुनै गलत काम गरेको छैन र म फिलोसफी छोड्न सक्दिनँ, फिलोसफी छोड्न सक्दिनँ म। यो काम एथेन्सको लागि धेरै इम्पोर्टेन्ट छ। यो सुन्दाखेरि जुरीको दिमाग झन् फायर हुन्छ र फाइनली भोट आउँछ, death penalty. Approximately 360 versus 140, पहिलाको भोटभन्दा पनि धेरै सिटिजन्सले डेथको पक्षमा भोट गर्छन्। र सबैभन्दा फेसिनेटिङ पार्ट के छ भने ट्रायलपछि सोक्रेटिसको साथीहरूले भगाउन कोसिस गर्छन्। सोक्रेटिसलाई गार्ड्सहरू, सोक्रेटिसको त्यो जो गार्ड्सहरू बसिरहन्छन् उनीहरूलाई घुस दिएर, ब्राइब दिएर सबै एरेन्जमेन्ट गरिसकेका हुन्छन्। तर सोक्रेटिस सजिलै आफ्नो मृत्युभन्दा अगाडि एथेन्सबाट भाग्न पनि सक्थ्यो, तर उनी रिफ्युज गर्छन्। उनी भन्छन् कि म एथेन्सको सिटिजन हो, मैले एथेन्सको ल एक्सेप्ट गरेको छु, जब यी लज मेरो फेभरमा थियो तब पनि मैले एक्सेप्ट गरेको थिएँ, अब यो म यहीँ बसेर यो लको फाइदा लिएँ, अब म कसरी यो लको अगेन्स्टमा जाउँ? डिसअनेस्ट हुन्छ, कावर्डली हुन्छ, यो एकदम मेरो कन्भिक्सन्सको अगेन्स्टमा हुन्छ। आफ्नो लाइफ सेक्रिफाइस गर्नु पऱ्यो, म I am ready for that, तर म आफ्नो कन्भिक्सन्सको अपोजिटमा जान्न। उनका नजिकका साथीहरू प्लेटो, क्रिटो र अरू स्टुडेन्ट्सहरू उनको छेउमा थिए। उनीहरू रोइरहेछन्, कम्प्लिटली हार्टब्रोकन छन्, तर सोक्रेटिस एकदम काम छन्, पिसफुल छन्। हेमलकको पोइजन शान्त तरिकाले आफ्नो हातमा लिन्छन् र आफ्नो अन्तिम वर्ड्सहरू भनेर आजसम्म अन्तिम वर्ड्स यो जुन फिलोसफीको हिस्ट्रीमा गुन्जिरहेछ, "The hour of departure has arrived and we go our separate ways, I to die and you to live. Which is better, only God knows." सोक्रेटिसको death हुन्छ, सोक्रेटिसको मृत्यु हुन्छ। अब उनको तर उनको स्टोरी सकिँदैन एक्चुअली, त्यहाँबाट उनको स्टोरी झन् अगाडि बढ्छ। उनका आफ्ना स्टुडेन्टहरू, उनले जुनलाई फिलोसफी सिकाएको थियो, सबैले एउटा एउटा आफ्नो बिलिफ थिए। हामीले सोक्रेटिसको रियल मेसेज बुझिसकेका छौँ, तर जब उनीहरू आफ्नो डिरेक्सनमा हिँड्न थाल्छन्, एउटा इन्ट्रेस्टिङ कुरा क्लियर हुन्छ। हरेक स्टुडेन्टले सोक्रेटिसबाट फरक फरक लेसन सिकाएर रहेछ। कसैले भर्च्यु र डिसिप्लिनलाई सेन्टर बनाइरहेछ, कसैले प्लेजर र सिम्प्लिसिटीलाई सेन्टर बनाइरहेछ, कसैले डाउट र अनसर्टेनिटीलाई सेन्टर बनाइरहेछ र कसैले सोसाइटीको रेडिकल रिजेक्सनलाई। र त्यही स्प्लिटबाट जन्म हुन्छ चारवटा major schools of Hellenistic philosophy: Stoicism, Epicureanism, Skepticism र सिनिसिजम। र त्यहीँबाट हाम्रो भिडियोको अर्को च्याप्टर पनि सुरु हुन्छ। सोक्रेटिसको मृत्यु भएपछि एउटा फिलोसफीमा एउटा ठुलो भोइड छोडिन्छ र त्यो एम्टी स्पेस जसलाई कसैले पनि फिल गर्न, कसैले न कसैले फिल गर्नु पर्थ्यो, त्यो रोल उनीहरूकै उसकै फलोवर्सहरूले र उसको एडमायरर्सहरूले रोल निभाउँछन्। त्यो सबैले एउटा एउटा नै क्वेसन सोध्छन् कि अब के, सोक्रेटिस त गए, उनको फिलोसफी, उनको मेथड, उनको आइडियाज, यी सबैलाई कन्टिन्यू कसरी गर्ने, कसरी बाँच्ने, यो फिलोसफीलाई झन् कसरी फैलाउने? र इन्ट्रेस्टिङ कुरा के भयो भने यो क्वेसनको एन्सर सबैले फरक फरक दिन्छन् र त्यहीँबाट ग्रिक फिलोसफी चारवटा कम्प्लिट डिरेक्सनमा बाँडिन्छ। यी चार स्कुल्स हेलेनिस्टिक फिलोसफीको मेजर ब्रान्चेस हुन् र इन्ट्रेस्टिङ कुरा, आज पनि यी स्कुल्सहरू एकदमै रिलेभेन्ट छन्, आज पनि युनिभर्सिटीहरूमा पढाइन्छन् र धेरै मान्छेहरूलाई थाहा होस् या नहोस्, यीमध्ये कुनै न कुनै फिलोसफी अनुसार बाँचिरहेको हुन्छन्। अब ब्रिफली यी चारवटा स्कुल्सहरूलाई बुझौँ, किनकि यो चारवटा नबुझी सिनिसिजमलाई राम्रोसँग बुझ्न सकिँदैन। अब पहिलो स्टोइसिजम। स्टोइसिजमको फाउन्डर हो जेनो अफ सिटियम, रफली एराउन्ड 3000 BC। अब जेनो साइप्रसबाट मर्चेन्टको रूपमा एथेन्स आइरहेको हुन्छन् र उनको सिप्रेक हुन्छ, जहाज डुबाउँछ, लगभग सबै सम्पत्ति जान्छ। त्यसपछि एथेन्सको एउटा बुकसपमा बस्दा उनले सोक्रेटिसको बारेमा पढ्ने अपर्च्युनिटी पाउँछन् र त्यहीँबाट उनको लाइफ चेन्ज हुन्छ। अब उनले फिलोसफीको स्टडी सुरु गर्छन् र पछि आफ्नै स्कुल इस्ट्याब्लिस गर्छन्। स्टोइक्सको कोर बिलिफबारे, virtue is only true good, wealth, health, fame, pleasure सबै कुरा राम्रा त छन् तर इसेन्सियल भन्ने छैनन्। भर्च्यु बिना यी सबैको कुनै रियल भ्यालु छैन। र स्टोइसिजमको सबैभन्दा फेमस प्रिन्सिपल के हो भने डाइकटमी अफ कन्ट्रोल। कुन कुरा तपाईँको कन्ट्रोलमा छ, कुन कुरा तपाईँको कन्ट्रोलमा छैन। तपाईँको थट्स, तपाईँको एक्सन, तपाईँको रेस्पोन्सेस तपाईँको कन्ट्रोलमा छ। अब तपाईँको कन्ट्रोल बाहिर के छ? अरूको बिहेभियर, एक्सटर्नल इभेन्ट्स र भाग्य। स्टोइक्सले भने जुन कुरा आफ्नो कन्ट्रोलमा छ त्यसमा फोकस गर। अब जुन कुरा कन्ट्रोलभन्दा अब आफ्नो कन्ट्रोलमै छैन भने त्यसलाई एक्सेप्ट गर, रिजिस्ट नगर। एउटा लाइनमा आफ्नो माइन्ड कन्ट्रोल गर, बाँकी सबै एक्सेप्ट गर, सक्यो। स्टोइक फिलोसफी यति हो। अब दोस्रो हुन्छ एपिक्युरिनिजम। अब एपिक्युरिनिजमको फाउन्डर थिए एपिक्युरस। यो सर्ट अफ यो यतातिरको चारवाक फिलोसफीसँग हल्का मिल्न आउँछ। रफली सुरु हुन्छ यो 307 BCतिर। अब एपिक्युरसको नाम सुन्ने बित्तिकै धेरै मान्छेलाई लाग्न सक्छ यो त प्लेजर, लग्जुरी, इन्जोयमेन्टको फिलोसफी हो, तर यो हल्का मिसअन्डरस्ट्यान्डिङ छ यसमा। एपिक्युरसले एक्स्ट्राभेगेन्ट प्लेजरको कुरा गरेको होइन, उनले सिम्पल प्लेजरको कुरा गरेर हुन्। मोडेस्ट लाइफ, क्लोज फ्रेन्डसिप, एकदम शान्तसँग बाँच्ने र अन्नेसेसरी पेनबाट फ्रिडम लिने। उनको विचारमा ह्युमन सफरिङको रुट कज धेरै हदसम्म दुईवटा फियर हुन्, डेथको फियर र डिभाइन पनिसमेन्टको फियर। र जब यो दुइटै फियर्सबाट फ्रिडम मिल्छ तब मात्र रियल पिस सुरु हुन्छ। एउटा सिम्पल लाइनमा भन्ने हो भने एपिक्युरिनिजम is simple life बाँच, आफ्नो डरहरूबाट टाढा हो, फ्री हो। र तेस्रो हुन्छ स्केप्टिसिजम। यो स्कुल फाइरोसँग सम्बन्धित छ। फाइरो रफली 360 BCतिर जन्मेका छन्। अब एलेक्जेन्डर the ग्रेटको क्याम्पेनसँग उनी इन्डिया आउँछन् र त्यहाँ उनको इन्टरेक्सन इन्डियन फिलोसफरहरूसँग हुन्छ र त्यो एक्सपिरियन्सले उनको थिङ्किङलाई धेरै हदसम्म इन्फ्लुएन्स गरिरहेछ। अब स्केप्टिक्सहरू के भन्छन् भने एब्सोल्युट सर्टेन्टी कुनै पनि कुराको लागि इम्पोसिबल छ, हामी कम्प्लिटली सर्टेन हुन सक्दैनौँ। त्यसैले सबैभन्दा वाइज अप्रोच के हो भने सस्पेन्ड जजमेन्ट, चाँडै कन्क्लुजनमा केही कुराको पनि नपुग्नु, ब्लाइन्ड सर्टेन्टी पनि होइन, ब्लाइन्ड रिजेक्सन पनि होइन, सर्ट अफ नेति नेति, ओपन रहनु, open to various perspectives, question गरिरहनु। अब फाइरोको विचारमा जब सर्टेन्टीको अब्सेसन छुट्छ त्यहीँबाट रियल पिस को जन्म हुन्छ, जुन उनीहरूले एटारेक्सिया भन्थे, एटारेक्सिया नै भन्थे, जो मिनिङ हुन जान्छ अनडिस्टर्ब पिस। अब एउटा लाइनमा भन्नुपर्दाखेरि कुनै पनि कुरा कम्प्लिटली सर्टेन नहो कुनै पनि कुरामा, र त्यहीँबाट शान्ति त्यहीँबाट आउँछ। र आउँछ सबैभन्दा चौथो स्कुल, एकदम स्पेसल, मेरो फेभरेट, सिनिसिजम। अब यी चारैमध्ये सबैभन्दा ऱ्याडिकल, सबैभन्दा एक्सट्रिम, सबैभन्दा प्रोभोकेटिभ र कहिलेकाहीँ सबैभन्दा इन्टरटेनिङ सिनिसिजमको फाउन्डेसन एन्टिस्थेनिसले राख्छन् र त्यसलाई एक्सट्रिमसम्म पुर्याउने मान्छे थिए डायोजेनिज। अब सिनिक्सले के भन्छन् भनेदेखि सोसाइटीले इम्पोर्टेन्ट भनेको धेरै कुराहरू जस्तै wealth, status, comfort, reputation, political power, social conventions, culture, यो सबै आर्टिफिसियल हुन्, फेक हुन्। यी सबैले मान्छेलाई आफ्नो रियल नेचरबाट टाढा लग्छ। सिनिसिजम अनुसार रियल लाइफ के हो त? नेचर अनुसार बाँच्ने, सोसाइटीको एक्सपेक्टेसन अनुसार बाँच्ने होइन। एउटा लाइनमा भन्नुपर्दाखेरि वेल्थ, स्ट्याटस, कम्फर्टको पछाडि नकुद, आफ्नो नेचरलाई फलो गर। अब यो चारवटा स्कुल्सलाई एकचोटि कम्पेयर गरौँ। स्टोइक्सले भने कन्ट्रोल गर, एपिक्युरसले भने सिम्पल बाँच, स्केप्टिक्सले भने सर्टेन नहो र सिनिक्सले भनिरहेछन् आर्टिफिसियल कुरा सबैलाई रिजेक्ट गर। चार डिफ्रेन्ट एन्सर छन् एउटा क्वेसनको एन्सर। सोक्रेटिज पछि कसरी, सोक्रेटिजले जुन सोधेको थिए कसरी बाँच्ने, तर यी सबैमध्ये सिनिसिजम सबैभन्दा एक्सट्रिम, सिनिसिजमले सबैभन्दा एक्सट्रिम एन्सर दिन्छ। यो भिडियो सिनिसिजमकै बारेमा हो, सबैभन्दा अनकम्प्रोमाइजिङ, सबैभन्दा कन्फ्रन्टेसनल। र यो स्कुलको स्टोरी सिधै सोक्रेटिससम्मै पुग्छ। सोक्रेटिसले भनिरहेछन् कि भर्च्यु नै सबैभन्दा इम्पोर्टेन्ट कुरा हो र सिनिक्सले त्यही आइडियालाई लिएर एकदम एक्सट्रिममा लिएर जान्छन् कि यदि भर्च्यु सबैभन्दा इम्पोर्टेन्ट हो भने बाँकी सबै कुराको भ्याल्यु के हो त? Health, status, wealth, status, comfort, यो सबै त आर्टिफिसियल कुरा हो, यसको भ्यालु के हो, यो केही पनि होइन। सो यो ऱ्याडिकल थिङ्किङ हो अलिकति। यो ऱ्याडिकल थिङ्किङको बिगिनिङ हुन्छ एउटा मान्छेबाट जसलाई सोक्रेटिसले पर्सनल्ली चिनेको थिए, सोक्रेटिसको स्टुडेन्ट थिए, जो सोक्रेटिसको डेथमा उनीसँगै प्रेजेन्ट थिए र उनको आफ्नो आँखाले आफ्नो गुरुको मृत्यु भएको देखिरहेको थिए उनले, र जसले सोक्रेटिसको मेसेजलाई सबैभन्दा लिटरली लिए, त्यो मान्छे हो एन्टिस्थेनिस। जब धेरै मान्छेहरू सिनिसिजमको बारेमा सोच्ने गर्छन्, उनीहरूको दिमागमा सिधै डायोजिनिसको इमेज आउँछ। अब डायोजिनिसको इमेज नआउनु पनि किन, सच अ ब्रिलियन्ट सिनिक। अब यो डायोजिनिसको स्टोरीहरू जुन छ त्यो दिमागमा आउँछ होला, तर डायोजिनिसभन्दा अगाडि एउटा अर्को मान्छे थियो जसले सिनिसिजमको फाउन्डेसन राखेको थियो। एक्चुअलीमा डायोजिनिसलाई सिकाउने मान्छे उनी हुन्। अब जो सोक्रेटिस र डायोजिनिसको बिचमा एउटा ब्रिजको काम गरिरहेछन् उनले, त्यो मान्छे हो एन्टिस्थेनिस। एन्टिस्थेनिसको जन्म रफली 445 बिसीतिर एथेन्समा हुन्छ र ऊ सोक्रेटिसको डाइरेक्ट स्टुडेन्ट थियो, पर्सनल स्टुडेन्ट। ऊ सोक्रेटिससँग एथेन्सको स्ट्रिटमा हिँड्थ्यो, आगोरामा सँगै बस्थ्यो, उसका क्वेसनहरू सुन्थ्यो, सोक्रेटिसको जुन फिलोसफिकल मेथड थियो उसलाई पर्सनल्ली अब्जर्भ गर्थ्यो। र सबैभन्दा इम्पोर्टेन्ट कुरा, एन्टिस्थेनिस सोक्रेटिसको मृत्युको पनि विटनेस थिए। ऊ सोक्रेटिसको मृत्यु हुने दिन, सोक्रेटिसको अन्तिम दिन त्यहीँ थिए र उनले आफ्नो आँखाले सोक्रेटिसले हेमलक पुरै पिराएको देखिरहेको थियो र यो एक्सपिरियन्सले उनको थिङ्किङलाई एकदम पर्मानेन्टली चेन्ज गरिदिन्छ, धेरै फिलोसफरहरूलाई पर्मानेन्टली चेन्ज गर्छ। एन्टिस्थेनिस पनि एउटा हुन् त्यहाँमध्ये। अब एकछिन इमेजिन गर्नुहोस् कि तपाईँ आफ्नो सबैभन्दा इम्पोर्टेन्ट टिचरको डेथ हेरिरहनु भएको छ, त्यही टिचर जसले तपाईँलाई सोच्न सिकाइरहेछन्, जसले तपाईँको लाइफलाई पर्पोज दिइरहेछन्, क्वेसन गर्न सिकाइरहेछन्, विजडमको रियल मिनिङ सिकाइरहेछन् र त्यही टिचरलाई उनकै सहरवासीहरूले विष दिएर मारिरहेछन्। यो एक्सपिरियन्सले तपाईँलाई के गर्छ? तपाईँलाई तोडिदिन्छ भित्रबाट। र एन्टिस्थेनिसको लागि यो एउटा टर्निङ पोइन्ट भयो। अब उनले सोचिरहेछन् कि सोक्रेटिसले भने कि भर्च्यु नै ओन्ली ट्रु गुड हो, अब यदि यो हो भने भर्च्यु बिना वेल्थ, स्ट्याटस, प्लेजर यो सबको के भ्यालु छ, कम्फर्ट, यो सबैको मिनिङलेस छन्, यिनीहरूको केही भ्यालु छैन। सबै यो वेल्थ, स्ट्याटस, कम्फर्ट, प्लेजर यो सबै अन्नेसेसरी मात्रै होइन, यो हार्मफुल पनि हुन सक्छन्। अब सोक्रेटिसको थिङ्किङबाट एउटा ठुलो लिप थियो कि यो सोक्रेटिसले भनिरहेछन् कि भर्च्यु सबैभन्दा इम्पोर्टेन्ट कुरा हो, वेल्थ र स्ट्याटस त्योभन्दा सेकेन्डरी कुरा हुन्। तर एन्टिस्थेनिसले त्यही आइडियालाई झन् एक्सट्रिममा लिएर जान्छन् कि उनी भन्छन् कि वेल्थ र स्ट्याटस लेस इम्पोर्टेन्ट मात्रै होइन, यो एक्टिभली हार्मफुल छन्, यसले मान्छेहरूलाई आफ्नो रियल नेचरबाट टाढा लिएर जान्छ। मान्छेलाई यो सोसाइटीले जति पनि कुरालाई राम्रो भनिरहेछ त्यो सब कुराले मान्छेको रियल नेचरलाई भ्रष्ट गरिदिन्छ, करप्ट गरिदिन्छ। त्यसैले बेस्ट लाइफ भनेको यो सबैलाई रिजेक्ट गर्ने हो, आनन्दले नेचरले जस्तो लाइफ बाँच्न भन्छ त्यस्तै लाइफ बाँच्ने। र उनले आफ्नो लाइफ पनि त्यसै गरी बाँच्छन्। एन्टिस्थेनिसले एथेन्सको हाई सोसाइटीलाई कम्प्लिटली रिजेक्ट गरिदिन्छन्, फ्यान्सी क्लोथ्सहरूलाई रिजेक्ट गरिदिन्छन्, कम्फर्टेबल हाउसिङहरूलाई रिजेक्ट गरिदिन्छन्, सोसल स्ट्याटसलाई रिजेक्ट गरिदिन्छन्, धन सम्पत्ति सबलाई रिजेक्ट गरिदिन्छन्। उनको लाइफ एकदमै सिम्पल, आनन्दको, एउटा रफ लुगा, एकदम च्यात्तेको लुगाहरू, उनको लाइफ स्टाइल एकदम मिनिमल। उनको स्टुडेन्ट्सहरू पनि सिम्पल लाइफ बाँच्न खोज्थे र उसले फिलोसफी मात्रै पढाइरहेको थिएन, उनले एउटा completely new way of living सिकाइरहेको थिए। तर एन्टिस्थेनिसको एउटा लिमिटेसन पनि थियो, ऊ अझै पनि फिलोसफरको ट्रेडिसनल रोलमा थिए, आइडियाजहरू एक्सप्लेन गर्ने, लेक्चर्स दिने, पढाउने। उनको फिलोसफी पावर त थियो, पावरफुल त एकदमै थियो, तर उनले त्यो फिलोसफीको हरेक आइडिया आफ्नो डेली लाइफको हरेक एक्सनमा सबैभन्दा रेडिकल तरिकाले अझै पनि बाँच्न सकिरहेको थिएनन्। त्यसको लागि अब अर्को मान्छे आउँछ। अब आउँछ त्यो मोमेन्ट जहाँ यो पुरा जोर्नी थेल्सबाट, सोक्रेटिसबाट, एन्टिस्थेनिसबाट एउटा मान्छेमा आएर कन्भर्ज हुन्छ। अब स्टेजमा आउँदैछन् डायोजनिज। डायोजनिजको स्टोरी एक्चुअली एउटा स्क्यान्डलबाट सुरु हुन्छ। डायोजनिज एक्चुअलीमा सिनोपेबाट थियो, जुन आजको टाइममा टर्की हो, नर्दर्न कोस्टमा पर्छ यो, ब्ल्याक सीको छेउमा। र त्यो समयमा सिनोपेमा एउटा प्रोस्परस ग्रिक कोलोनी थियो, important city, busy trading center। अब डायोजनिजको बुवाको नाम थियो हिसासियस। उनी सिनोपेको मिन्ट मास्टर भनेको त्यति बेलाको अब ब्याङ्क फाइनेन्स ह्यान्डल गर्ने मान्छे, त्यो सहरको फाइनेन्स ह्यान्डल गर्थ्यो उनी। स्टेटको अफिसियल कोइन्सहरू बनाउने रेस्पोन्सिबिलिटी सबै उनकै थियो। र त्यहीँबाट यो स्क्यान्डल सुरु हुन्छ। अब एक्ज्याक्टली के हुन्छ भने अब आजसम्म हिस्टोरियन्सहरू एकदम चकित छन् यो सुनेर, तर सबैभन्दा कमन एकाउन्ट एन्सर चाहिँ के हो भने अफिसियल कोइन्सहरू एडल्ट्रेट गरिरहेको थियो भनेको कोइन्सहरूलाई बिगार्ने, कोर्ने हुन्छ नि, भत्काइ फुटाउने यस्तो कुरा गरिरहेको थिए, जुनमा उनको बुवा पनि इन्भल्भ थिए। अब कसैले भन्छन् कि बुवा इन्भल्भ थिए, कसैले भन्छन् बुवा इन्भल्भ थिएनन्। अब डायोजिनिज अब यसमा अभियसली मेन क्यारेक्टर, तर रिजल्ट चाहिँ अब क्लियर हुन्छ। डायोजिनिज र उनको बुवालाई सिनोपेबाट एक्जाइल गरिन्छ। अब कसैले भन्छन् बाउ छोरा दुवैलाई गरिरहेको थियो, कसैले भन्छन् डायोजिनिजलाई मात्रै गरिरहेको थियो। अब त्यहाँबाट उनको सिटिजनसिप गयो, स्ट्याटस गयो, उनको रेपुटेसन गयो, गाउँ सहर आफ्नो सबै गयो। अब सबै कुरा गुमाइसके। तर सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ भने डायोजिनिजले यो एक्जाइललाई एउटा ट्रेजेडीको रूपमा चाहिँ हेर्दैनन्। अब हिस्ट्रीको एकाउन्ट अनुसार उनी एउटा रिमार्केबल लाइन भन्छन्, "People of Sinope sentence me to exile, I sentence them to stay." अब यो एउटा लाइनले डायोजिनिजको पर्सनालिटीलाई एकदम राम्रोसँग एक्सप्लेन गर्छ। उनी पहिल्यैबाट कस्तो थियो भन्ने मान्छे, ऊ भिक्टिम मेन्टालिटीको मान्छे भने होइन, ऊ चाहिँ हरेक सिचुएसनलाई आफ्नो पर्सपेक्टिभबाट रिडिफाइन गरिदिन्थ्यो। आफ्नो एक्जाइलपछि डायोजिनिज एथेन्स आउँछन् र त्यति बेलाको एथेन्स भनेको फिलोसोफी, आर्ट, पोलिटिक्स र कल्चरको सेन्टरमा थियो। र डायोजिनिज घुम्न आएको त पक्कै पनि थिएन र एउटा स्पेसिफिक मान्छे खोज्दै आइरहेको थिए, एन्टिस्थेनिसलाई खोज्दै आइरहेको थिए। डायोजिनिज सिनोपेमै हुँदाखेरि उसले एन्टिस्थेनिसको टिचिङ्सहरूको बारेमा सुनिसकेका थिए र यो फिलोसोफर जसले हाई सोसाइटीलाई रिजेक्ट गरिरहेको थियो र जसले सिम्पल लाइफ चुज गरिरहेको थियो र जसले भर्च्युलाई सबैभन्दा माथि राखिरहेको थियो अरू कुराभन्दा। डायोजिनिज सोध्छन् कि मैले खोजिरहेको टिचर यही हो। ऊ एथेन्स पुग्छ र एन्टिस्थेनिसलाई भेट्छ। अब तर एन्टिस्थेनिस खुसी भने हुँदैन। त्यति बेला ऊ इस्ट्याब्लिस फिलोसफर भइसकेको थियो। अब स्टुडेन्ट्सहरू थिए, आफ्नो एउटा सर्टेन रेपुटेसन थियो र एक दिन सिनोपेबाट एक्जाइल भएको एउटा केटा, यङ केटा आउँछ, बिना कुनै रेपुटेसन, केही छैन, हेर्दा पनि सिम्पल छ, केही पैसा पैसा पनि छैन, कम्प्लिट स्ट्रेन्जर उसको अगाडि आउँछ र भन्छ कि मलाई यो सिकाउनु पऱ्यो, मलाई फिलोसफी सिकाउनुहोस्, मलाई तपाईँ जस्तो बन्न सिकाउनुहोस्। एन्टिस्थेनिसले कम्प्लिटली रिजेक्ट गरिदिन्छन्। त्यहीँ भनिदिन्छन् कि, उसले भन्छन् कि म नयाँ स्टुडेन्ट लिन्न। तर डायोजिनिस जाँदैन। एन्टिस्थेनिसले फेरि सोध्छन् कि त जा है, मलाई टाइम छैन। डायोजिनिस जाँदैनन्। अब एन्टिस्थेनिस फ्रस्ट्रेट हुन थाल्छन्। यो फ्रस्ट्रेसनमा एन्टिस्थेनिस के गर्छन् भने एउटा लौरो उठाउन थाल्छन्। सिनिक्सहरू एउटा लौरो लिएर हुन्थ्यो र डायोजिनिसलाई धुस्नु चुट्न थाल्छन्। यस्तो चुट्न थाल्छन् कि यति चुट्न थाल्छन्, एउटा लट्ठी होइन, तिन चारवटा लट्ठी भाँचिन्छ त्यहाँ। र त्यो मोमेन्ट हिस्ट्रीको सबैभन्दा मेमोरेबल लाइन्समध्ये एउटा भन्छन् डायोजिनिस। डायोजिनिस एकदम कुटाइ खाइरहँदाखेरि डायोजिनिस के भन्छन् भन्दाखेरि, "Strike if you like, you will not find a stick hard enough to drive me away while you have something worth saying." मतलब यो हो कि तिमीलाई कुट्न छ कुट, तर त्यस्तो लट्ठी कि त मलाई फिलोसफी सिकाऊ अब या त त्यो लट्ठी, त्यस्तो लट्ठी लिएर जुन मलाई कुट्दा भाँचिँदैन। सिम्पली यही हो, यो दुइटा अप्सन छ तिमीसँग, अरू केही अप्सन छैन। अब यो लाइन एकचोटि सोच्नु है, यो अब कुटाइखाइरहेको मान्छे छ होइन, अब यो लाइन भनिरहेको छ, यो एउटा डेस्परेट मान्छेको लाइन होइन, यो एउटा डराएको मान्छेको, तर्सेको मान्छेको लाइन होइन, यो त्यो मान्छेको लाइन होइन जसलाई physical comfort, discomfort, physical pain, discomfort, humiliation, कुनै कुराले यो मान्छेलाई कुनै कुराले रोक्न सकिरहेको छैन। जब उसले आफ्नो अगाडि रियल विजडम देख्छ, एन्टिस्थेनिस रोक्यो। एन्टिस्थेनिस रोक्यो र उसले डायोजिनिसलाई अर्कोपल्ट हेऱ्यो र त्यहीँबाट एउटा अनयुजुअल कुरा देख्यो, एक्सट्रिम स्टबर्ननेस, फियरलेसनेस र सत्यको लागि कम्प्रोमाइज नगर्ने एटिट्युड। र उनले रियलाइज गरे कि यो मान्छेले मात्र फिलोसफी पढ्न आएको होइन, यो मान्छे फिलोसफी पढ्न आएन, यो मान्छे फिलोसफी बाँच्न आयो। सिनिक्सहरूको यो थियो कि they did not only teach philosophy, they lived philosophy. एन्टिस्थेनिसले डायोजिनिसलाई अब एक्सेप्ट गर्छन् र यो एउटा इन्काउन्टरले सिनिसिजमको फ्युचर बदलिदियो। Diogenes become student of Antisthenes and my God, what a brilliant student he turn out to be. जुन कुराको फाउन्डेसन सोक्रेटिसले राखे, एन्टिस्थेनिसले त्यसको बिरुवा रोपे, तर डायोजिनिसले त्यो बिरुवालाई फलाएर त्यसको फल खाएर पनि सकाइदिए र त्यसलाई एकदम अनफर्गेटेबल बनाइदिए। अब डायोजिनिस स्टुडेन्ट भइसकेका थिए र उनले एन्टिस्थेनिससँग पढे, सिनिसिजम बुझे, प्रिन्सिपल्सहरू अब्जर्भ गरे र त्यसपछि उसले एउटा कुरा गर्छन्। र त्यसपछि डायोजिनिसले एउटा यस्तो काम गर्छ जुन अरू फिलोसफरले लगभग कहिले पनि गरेका थिएन। उनले फिलोसफीलाई बुक्समा मात्र राखेन, लेक्चर्समा मात्रै राखेन, आर्ग्युमेन्ट्समा मात्रै राखेन। उसले फिलोसफीलाई आफ्नो लाइफको हरेक डिसिजनमा, हरेक ह्याबिटमा, हरेक दिनको हरेक मोमेन्टमा, हरेक पलमा कम्प्लिटली लिभ आउट गर्छ। र त्यही कारणले दुनियाँले डायोजिनिसलाई फिलोसोफर मात्र भनेर सम्झेन, उसलाई फिलोसफीको लिभिङ इम्बोडिमेन्टको रूपमा सम्झिन्छ र त्यहीँबाट डायोजिनिसको रियल स्टोरी सुरु हुन्छ। अब आउँछ यो भिडियोको सबैभन्दा एन्टरटेनिङ र सबैभन्दा फिलोसफिकली रिच पार्ट, किनकि डायोजनिज फिलोसफीको बारेमा बोल्ने मात्र मान्छे थिएन, उनले फिलोसफी बाँच्ने मान्छे हुन्। आफ्नो लाइफको हरेक डिसिजन, हरेक एक्सन, हरेक इन्काउन्टर, हरेक कन्भर्सेसन, उनको पुरा लाइफ एउटा वाकिङ ब्रिदिङ फिलोसफिकल आर्गुमेन्ट जस्तो हो। अब हेरौँ त्यो आर्गुमेन्ट वास्तवमा कस्तो देखिन्थ्यो। अब पहिलो थियो त्यो सेरामिक जार। अब डायोजनिज एथेन्समा एउटा ठुलो सेरामिक स्टोरेज जारमा बस्थे। अब उनी चाहिँ एथेन्सभन्दा ठ्याक्क अलिकति बाहिर जहाँ चाहिँ एन्टिस्थेनिस बस्थे त्यहीँ बस्थे। ग्रिकमा यसलाई पिथोस भनिन्थ्यो। यस्तो जार्सहरू यो वाइनहरू, यो अरू ग्रेनहरू या केही अरू कुरा स्टोर गर्न राखिन्थ्यो, तर डायोजनिज चाहिँ त्यसलाई आफ्नो घर बनायो। अब उनी धेरै मान्छेलाई लाग्न सक्छ एकदम गरिब भएर त्यस्तो गरेको होला, तर होइन, यो नेसेसिटी होइन, यो चाहिँ उनको डेलिबरेट चोइस थियो, एकदम कन्सियस चोइस। अब डायोजनिज ठ्याक्क एथेन्सको हल्का बोर्डरमा बस्थे, किनभने उसलाई सोसाइटीमा त उनलाई बस्न थिएन। उनी के भन्थे भने म तिमीहरू जहाँ छौ त्यहाँ त बस्दिनँ, तर तिमीहरूबाट धेरै टाढा पनि जान्न, तिमीहरूले इग्नोर गर्न सक्छौ, त्यही भएर म यति धेरै टाढा पनि जान्न, तिमीहरूको ठ्याक्क आँखै अगाडि बस्छु, तर तिमीहरूको बिचमा बस्दिनँ। उनलाई कम्फर्टेबल बेड चाहिँदैन थियो, लग्जरी चाहिँदैन थियो। डायोजनिसको एन्सर एकदम सिम्पल थियो, मलाई यो एउटा माटोको ब्यारल, यो सेरामिक जार भए पुग्छ। र उसको जार एथेन्सको एगोरा नजिकै थियो, सबैले देख्ने ठाउँमा। अघि पनि मैले जस्तो कुरा गरिसकेँ। आफ्नो लाइफस्टाइल देखाएर डायोजनिस एउटा मेसेज क्लियर दिन चाहन्थे कि हेर मलाई हेर, यो तरिकाले पनि बाँच्न सकिन्छ। धेरै कुरा जुन तिमीहरूलाई इसेन्सियल लाग्छ, तिमीहरू जुन कुरालाई भ्याल्यु दिइरहेछौ त्यो वास्तवमा भन्ने हो भने त्यो इसेन्सियल छैन। अर्को अनफर्गेटेबल एक्ट सबभन्दा फेमस एक्ट के हो भने डायोजनिज दिनको उज्यालोमा एकदम मध्य दिनमा एकदम राम्रोसँग चर्को घाम लागिरहेछ, त्यो टाइममा एउटा ल्याम्प आफ्नो लालटिन बोकेर एथेन्सको बजारमा हिँडिरहेछन्। मान्छेहरू सोधिरहेछन् कि यो बुढो पागल भयो, घाम लागिरहेछ लालटिन बोकेर हिँडिरहेछ। तब डायोजनिसको एन्सर के थियो भने म एउटा सच्चा हृदय भएको अनेस्ट मान्छे खोजिरहेको छु। एथेन्सभर खोज्छौ भने हरेक मान्छेलाई देखाउँदै यो हो कि यो हो कि यो हो कि, तैँले अनेस्ट मान्छे देखाछस्, तैँले देखाछस्, तैँले देखाछस् भन्दै उनले काहीँ पनि पाउँदैनन्। एउटै त्यत्रो सहरमा एउटै अनेस्ट मान्छे भेट्दैनन्। यो कमेडी मात्र थिएन, यो एकदम ठुलो सटायर थियो र ठुलो फिलोसफिकल प्रोभोकेसन पनि। एथेन्स आफूलाई जुन सिभिलाइजेसनको सेन्टर भन्थ्यो, एजुकेसनको सेन्टर भन्थ्यो, डेमोक्रेसीको बर्थ प्लेस भन्थ्यो, डायोजनिसले इन्डाइरेक्टली भन्थ्यो यदि अनेस्ट मान्छे खोज्न मलाई दिउँसो पनि लालटिन बाल्न परिरहेछ भने समस्या डार्कनेस भने होइन, समस्या मान्छेहरू आफै हुन्। उनको बारेमा एउटा कुरा के थियो भने उनी पब्लिकमै पिसाब फेरिदिन्थे, सबै कुरा पब्लिकमा गरिदिन्थे, नेचरले दिएको सबै कुरा। He used to sit and masturbate in public. त्यो he used to live with the dogs. अब सिनिकको मतलब ग्रिकमा हुन्छ dog. He used to live with the dogs. सोसाइटीलाई एकदम अनकम्फर्टेबल गर्ने, जहाँ चाहिँ भिडहरू हिँडिरहेछ त्यहाँ चाहिँ गएर उल्टो भिडहरूभन्दा अपोजिट डिरेक्सनमा हिँडिदिने, भिडहरूको त्यो पब्लिक प्लेसेसमा गएर पिसाब फेरिदिने, मास्टरबेट गरिदिने। अनि जब अरू मान्छेले सोध्थे कि किन यस्तो गरे, यो एकदम सफा ठाउँ, पवित्र ठाउँ, यहाँ आएर यस्तो गर्ने हो भन्दाखेरि डायोजनिस के भन्थ्यो भने जुन ठाउँमा तिमीहरू ढोङ्गीहरू, तिमीहरू पाखण्डीहरू बसिरहेको छ त्यो ठाउँ पवित्र त हुनै सक्दैन। सो मेरो लाइफ त यही हो, म यही गर्छु, मेरो लाइफ त यही हो, म यही गर्छु। डायोजनिसको अर्को फेमस कहानी के छ भनेदेखि डायोजनिसलाई चाहिँ स्लेभ मार्केटमा बेच्न राखिदिन्छन्। सोसाइटीको मान्छेहरू त्यही त हो, अब यो कुरा यति प्रब्लम दिइरहेको थियो कि उनलाई स्लेभ मार्केटमा बेच्न राखिन्छ। अब त्यहाँ चाहिँ स्लेभ मार्केटमा चाहिँ त्यहाँ एउटा पाइरेट आउँछ, उसले के भन्छ भन्दाखेरि यो डायोजनिस अब हट्टाकट्टा मान्छे, डायोजनिसलाई सोध्छन् कि तैँले के गर्न सक्छस्, तँमा के क्वालिटी छ। डायोजनिस प्राउड भएर भन्छ कि I can govern men, are there any slaves here who needs this master. यो भिडमा यो कुनै त्यस्तो नोकर छ जसलाई यो मालिक चाहिएको छ। अब यो एटिट्युडले त्यो पाइरेट एकदम इम्प्रेस। अनि डायोजनिसलाई उसले भन्छ कि तपाईँ मसँग मेरो घर हिँड्नुहोस्, मलाई सिकाउनुहोस्, मेरो बच्चाहरूलाई फिलोसफी सिकाउनुहोस्। र डायोजनिस अगाडि अगाडि, डायोजनिस अगाडि ऊ पछाडि, यसरी फिलोसफी सिकाउन हिँड्छन् डायोजनिस। डायोजनिसको यस्तो धेरै किस्सा कहानीहरू छन्। डायोजनिसको एउटा प्रब्लम के थियो भन्दाखेरि सिनिक्सहरू बुक्स लेख्थेनन्, स्टोइक्सहरू अरू फिलोसफरहरू छन् उनीहरू बुक लेख्थे, सिनिक्सहरू बुक लेख्थेनन्। उनीहरूको लागि नलेज भनेको जस्ट पढ्ने लेख्ने मात्रै कुरा होइन, नलेज भनेको बाँच्ने कुरा थियो। डायोजनिस क्रेजी थिएनन्, उसको हरेक एक्सन पछाडि एउटा क्लियर फिलोसफिकल आर्ग्युमेन्ट थियो। अब सेरामिक जार मान्छेलाई हुन्छ नि बाँच्न धेरै कुरा चाहिँदैन भन्ने कुरा, जस्तै बाँच्न धेरै चाहिँदैन भन्ने कुरा डायोजनिससँग एउटा कप थियो। अब एक दिन त्यो पानी खाने कप, एक दिन डायोजनिस देख्छन् कि एउटा बच्चाले सिधै पोखरीबाट हातले पानी खाइरहेछ, त्यो कप पनि फालिदिन्छन्। एउटा बच्चाले हातले पानी खान सक्छ भने म किन सक्दिनँ? हरेक एक्ट एउटा आर्गुमेन्ट थियो उनको।
हरेक बिहेभियर एउटा लेसन। डायोजनिसको विचारमा सोसाइटीले डिग्निफाइड भन्ने धेरै कुरा एकदम आर्टिफिसियल हुन्, फेक हो, ढोङ्गी हो र सोसाइटीले एकदम सेमफुल भन्ने धेरै कुरालाई एकदम नेचुरल छ। जस्तै डायोजनिसले गर्ने कुराहरू एकदम नेचुरल छ, जसमा सेमफुल मान्नुपर्ने कुरा केही पनि थिएन। र उनको यही मेसेजहरूले आफ्नो पुरा लाइफबाट प्रुभ गरे आफ्नो, र त्यही नै सिनिसिजमको कोर मेसेज हो। सो यो भिडियो यहीँ एन्ड हुन्छ र अब आउने भिडियोहरूमा हामी यो चारवटा हेलेनिस्टिक फिलोसोफीलाई एकदम डिटेल रूपमा बुझ्नेछौँ। सिनिसिजमलाई आज ब्रिफमा बुझ्यौँ हामीले र अब आउने भिडियोहरूमा डिटेलमा बुझ्नेछौँ। सो कस्तो लाग्यो यो भिडियोहरू? लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् अनि प्लिज सब्सक्राइब गरिदिनुहोस् and follow me on Insta. र गुड बाई।